श्रेष्ठगीतको पुस्तक अध्याय 1। सोलोमनको आफ्नो श्रेष्ठगीत। प्रेमिका। उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईको प्रेम दाखमद्यभन्दा पनि उत्तम छ। तपाईका अत्तरका बासना आनन्दप्रद छ, तपाईको नाउँ खन्याएको अत्तर झैँ छ। त्यसै कारण कन्याहरूले तपाईलाई प्रेम गर्नु अचम्मको कुरो होइन। मलाई तपाईसित लैजानुहोस्, हामी चाँडै गरौँ, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। मित्रहरू। हामी तपाईमा खुसी हुनेछौँ र रमाउँछौँ, हामी दाखमद्यभन्दा पनि तपाईको प्रेमको प्रशंसा गर्छौँ। प्रेमिका। उनीहरू तपाईलाई सुहाउँदो माया गर्छन्। म श्याम वर्णकी तर सुन्दरी छु। हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए, तर मेरै आफ्नो दाखबारीको चाहिँ मैले बेवास्ता गरेकी छु। हे मेरा प्रेमी, मलाई बताउनुहोस्, आफ्नो भेडा बाख्राका बगाललाई कहाँ चराउनुहुन्छ अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिला झैँ हुनु? मित्रहरू। हे स्त्रीहरूमा असाध्यै सुन्दरी, तिमी आफै यो कुरा जान्दिनौ भने बगालका पाइलाहरू पछ्याउँदै आफ्ना ससाना बाख्राहरूलाई गोठालाहरूका छाप्रानेर चराऊ। प्रेमी। हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथको राम्री घोडीसित तुलना गरेको छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कति राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लाएका सुनका लुर्कन बनाउनेछौँ। प्रेमिका। महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मुर्रले भरिएको थैली जस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एन गदीका दाखबारीका फुलेको मेहेन्दीको झुप्पा झैँ लाग्छ। प्रेमी। हे मेरी प्यारी, तिमी कति सुन्दरी छेउ, हो कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। प्रेमिका। हे मेरा प्रेमी, तपाई असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर, र हाम्रा ओछ्यान हरियाली छ। प्रेमी। हाम्रो घरका दलिनहरू देवदारूका छन् र छाना सल्लाका हुन्। श्रेष्ठगीत अध्याय 2। प्रेमिका। म त सारोनको गुलाफ र बेसीमा उम्रने लिली फूल हुँ। प्रेमी। काँडाहरूका माझमा फुलेको लिली फूलझैँ मेरी प्यारी अन्य कन्याहरूका बीचमा छिन्। प्रेमिका। वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र म माथि भएको उहाँको झण्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, मैदानका मृडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ र नजगाऊ। सुन मेरा प्रेमीको स्वर, हेर त उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हाम फाल्दै डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ। मेरा प्रेमी त एउटा हरिण वा जवान मृग जस्तै हुनुहुन्छ। हेर त उहाँ हाम्रो पर्खालको पछाडि उभिनु भएको छ। उहाँले झ्यालहरूभित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र चियाउँदै हुनुहुन्छ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जीरका बोटमा अन्जीरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फूलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। प्रेमी। पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ।
हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। प्रेमिका। मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। लिली फूलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, भिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग झैँ हुनुहोस्। श्रेष्ठगीत अध्याय 3। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ, मैले उहाँलाई खोजेँ तर भेटाइनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेटाइनँ। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटाए। के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेकी थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरी आमाको घर, मलाई जन्म दिनुहुनेको कोठामा नल्याउन्जेलसम्म नछोडिकन समातेर राखेँ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। व्यापारीका सबै मसलाहरूबाट बनिएको मुर्र र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुस्ला जस्तै माथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सोलोमनको सवारी पालकी हो। यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिइहिँडेका छन्। सबैले तरवार भिरेका छन्, युद्धमा ती निपुण हुन्, तिनका तरवार छेउमा छन्। रात्रिको त्रासलाई सामना गर्न राजा सोलोमनले आफ्नै निम्ति बनाउनु भएको पालकी लेबनानबाट झिकाइएका काठबाट बनाएको हो। उहाँले यसका डन्डा चाँदी र आधार सुनले बनाउनुभयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकियो र यसको भित्री भाग यरूशलेमका छोरीहरूले अति राम्ररी जडियो। सियोनका छोरीहरू हो, बाहिर निस्केर आओ, राजा सोलोमनले मुकुट लगाउनु भएको हेर, त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्। श्रेष्ठगीत अध्याय 4। प्रेमी। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राहरूको बगाल जस्तै छ। तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूको बथान जस्तै छन्। प्रत्येकको जुम्लिया छ, कुनै पनि एक्लो छैन। तिम्रा ओठ राता रिबन जस्ता छन्। तिम्रो मुख अति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। तिम्रो घाँटी दाउदको भव्य धरहरा जस्तै छ। त्यहाँ 1000 ढाल झुन्ड्याइएका छन्, ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्, लिली फूलका बीचमा चर्ने हरिणका जुम्लिया पाठा जस्तै छन्। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, तिमीमा कुनै दाग छैन। हे मेरी दुलही, लेबनानबाट म कहाँ आऊ, लेबनानबाट म कहाँ आऊ। अमानाको चुचुरोबाट ओह्रालो झरेर आऊ, सेनिरको टुप्पा, हेर्मोनको टाकुराबाट आऊ, सिंहहरूका ओडार र चितुवाहरूको पहाडी अखडाबाट। तिमीले मेरो हृदय चोरेकी छेउ, मेरी बहिनी, मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छेउ। तिम्रो प्रेम कति आनन्ददायी छ, मेरी बहिनी, मेरी दुलही, कुनै दागमद्द भन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको बासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठास चुहाउँछ। हे मेरी दुलही, दूध र मह तिम्रो जिब्रो मुनि छन्। तिम्रा लुगाको बासना लेबनानको जस्तै छ। मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, एउटा छाप लगाएकी फोहारा जस्तै छेउ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहेन्दी र जटामसी, जटामसी र केसर, बोझो र दालचिनी, थरीथरीका सुगन्धित धूपका रुखहरू, मुर्र र एलवा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फोहारा, लेबनानबाट बग्दै आएकी पानीको मूल हौ। प्रेमिका।
हे उत्तरको बतास जाग, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बही, यसको बास्ना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। श्रेष्ठगीत अध्याय 5। प्रेमी। हे मेरी बहिनी, मेरी दुलही, म मेरो बगैँचामा आएँ। मैले मेरो सुगन्धित मसला समेत मेरो मुर्र बटुले। मैले मेरो महको चाका र मेरो मह खाएँ। मैले मेरो दाखमद्य र मेरो दुध पिएँ। मित्रहरू। खाओ हे मित्रहरू हो र पियो, अघाउन्जेल पियो प्रेमीहरू हो। प्रेमिका। म त सुते, तर हृदय चाहिँ जागै थियो। सुन त, मेरा प्रेमीले ढोका ढकढक्याइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल। मेरी निर्दोष ढुकुर, मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। मैले मेरो लुगा फुकालिसकेकी छु, के मैले त्यो फेरि लाउनु? मैले मेरो खुट्टा धोइसकेकी छु, के मैले ती फेरि मैला गर्नु? मेरा प्रेमीले छिस्केनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठे र मेरा हातहरूबाट मुर्र चुहुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको ताल्चामा मुर्र चुहियो। मेरा प्रेमीको निम्ति ढोका खोले, तर उहाँ त हिँडिसक्नु भएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारे तर उहाँले जवाफ दिनु भएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटे र चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हे यरूशलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्छु, मेरा प्रेमीलाई भेट्यौ भने तिमीहरूले के भनौला? म प्रेमले शिथिल भएकी छु भनिदिनु। मित्रहरू। हे स्त्रीहरूमध्ये अति सुन्दरी, अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्? अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन् ताकि तिमीले हामीलाई यस्तो आज्ञा गर्छौ? प्रेमिका। 10,000 मध्येमा पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ, उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुरहरू जस्ता, दुधले पखालेको बहुमूल्य पत्थर जडिएको जस्ता छन्। उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्रको रस चुहाउने लिली फूलहरू जस्ता छन्। उहाँका हात पितमणि जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट निरहरू जडेर सजाइएको टल्काइएको हस्ती हाड जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंगमरमरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनान जस्तै, त्यसका देवदारू जस्तै उत्तम छ। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो। श्रेष्ठगीत अध्याय 6। मित्रहरू। हे स्त्रीहरूमध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ? प्रेमिका। मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नु भएको छ, आफ्नो मन भुलाउन र लिली फूलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फूलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। प्रेमी। हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छेउ। तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। तिम्रा आँखा मबाट तर्काऊ, तिनले मलाई व्याकुल पार्छन्। तिम्रा केश गिलाद डाँडाबाट ओर्लँदै गरेका बाख्राहरू जस्तै छन्। तिम्रा दाँत भर्खरै नुहाएर आएका भेडाहरूको बगाल जस्तै छन्। प्रत्येकको जुम्ल्या छ, कुनै पनि एक्लो छैन। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेका दारिम जस्तै छन्। चाहे 60वटा रानी होउन्, चाहे 80वटा भित्रिनीहरू, चाहे अनगन्ती कन्या केटीहरू होउन्, तर मेरी बिल्कुलै ठिक ढुकुर तिनी विशेष छिन्। तिनकी आमाकी एउटै र मन परेकी छोरी कन्याहरूले तिनलाई देखे र भाग्यमानी भने। रानीहरू र भित्रिनीहरूले तिनको प्रशंसा गरे। मित्रहरू।
प्रभात झैँ उदय भएकी, चन्द्रमा झैँ सुन्दरी, सूर्य झैँ चहकिलो, ताराहरूले भरिएको आकाश झैँ प्रतापी यिनी को हुन्? प्रेमी। बदामका रुख भएका बगैँचातिर म त्यहाँका उब्जनी हेर्न गएँ। बोटहरूमा कोपिला लागेछन् कि अथवा अनारमा फूल फुलेका छन् कि भनी म हेर्न गएँ। मैले थाहा पाउन अघि नै मेरो चाहनाले मलाई मेरा मानिसहरूको राजकीय रथहरूतिर लगे। मित्रहरू। हे सुलम्मी, फर्केर आऊ, फर्केर आऊ, फर्केर आऊ र हामी तिमीलाई एक टक लाएर हेर्न सकौँ। प्रेमी। महानोमको नाचमा झैँ सुलम्मीलाई तिमीहरू किन एक टक लाएर हेर्न चाहन्छौ? श्रेष्ठगीत अध्याय 7। हे राजकुमारकी छोरी, जुत्ता लाएका तिम्रा खुट्टा कति राम्रा छन्। एउटा निपुण कारिगरले रचेका जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्न झैँ छन्। तिम्रो नाभि गोलो बटुको जस्तै छ, जसमा मिसाएका दागमद्धको अभाव कहिले हुँदैन। तिम्रो पेट लिली फूलहरूले घेरिएको गहुँको राशि जस्तै छ। तिम्रा स्तनहरू दुई पाठाहरू जस्तै छन्, हरिणका दुई जुम्ल्या पाठाहरू झैँ। तिम्रो घाँटी हस्ती हाडको धरहरा जस्तै छ। तिम्रा आँखा बाथ रब्बीमका ढोकाको छेउमा रहेका हेसबोनका पोखरीहरू जस्ता छन्। तिम्रो नाक दमस्कसतिर फर्केको लेबनानको धरहरा जस्तै छ। तिम्रो शिरले कर्मेल डाँडा जस्तै तिमीलाई मुकुट लगाइदिएको छ। तिम्रो शिरको केश राजकीय पर्दा झैँ छ। केश राशिले राजा मोहित छन्। तिमी कति सुन्दरी र मनोहर छेउ, हे प्रिय, तिम्रो आनन्दमा। तिम्रो शरीरको कद खजुरको रुख जस्तै र तिम्रा स्तनहरू फलका झुप्पा झैँ छन्। मैले भने, म खजुरको रुखमा चढ्नेछु र यसका फल समात्नेछु। तिम्रा स्तनहरू दाखका झुप्पाहरू जस्तै, तिम्रो सासको बास्ना स्याउको सुगन्ध झैँ र तिम्रो मुख उत्तम दाखमद्य जस्तै हौन्। प्रेमिका। ओठ र दाँतबाट भएर बिस्तारै बग्दै दाखमद्य सिधै मेरा प्रेमी कहाँ पुगोस्। म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरा प्रेमी, खेतबारी हुँदो डुल्न जाउँ र राति गाउँतिर बास बसौँ। हामी बिहानै दाखबारीमा जाउँ, दाखमा कोपिला लागेर फक्रेका छन् कि र दारिमहरूका फूल लागेछन् कि हेरौँ। त्यहाँ म तपाईँलाई मेरो प्रेम दिनेछु। दुधे फूलहरूले आफ्नो बास्ना फैलाइरहेका छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्, नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँची राखेकी छु, हे मेरा प्रेमी। श्रेष्ठगीत अध्याय 8। यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरो निम्ति दाजु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेटाएमा म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। म तपाईँलाई लिएर मेरी आमाको घरमा लैजाने थिएँ, तिनले मलाई शिक्षा दिएकी हुन्। म तपाईँलाई मसलायुक्त दाखमद्य र मेरा दारिमको ताजा रस पिउनलाई दिने थिएँ। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। मित्रहरू। आफ्ना प्रेमीसित अडेस लाग्दै उजाड स्थानतिरबाट आउने को छ? प्रेमिका। स्याउको रुखमुनि मैले तपाईँलाई उत्तेजित पारे, त्यहीँ तपाईँकी आमाले तपाईँलाई गर्भधारण गरिन्, त्यहीँ तपाईँलाई जन्म दिन तिनलाई सुत्केरी व्यथा लागेको थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यसको तृष्णा चिहान जस्तै हटी, त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्किएको आगो झैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। मित्रहरू। हाम्री एउटी सानी बहिनी छन्, तिनका स्तन सानै छन्। तिनलाई विवाह गर्न कोही माग्न आए त्यस दिन हामी के गरौँ? यदि तिनी पर्खाल भए त हामीले तिनीमाथि चाँदीका धरहरा खडा गर्ने थियौँ। यदि तिनी ढोका भए त हामी देवदारूका फल्याकले बारेर बन्द गर्ने थियौँ। प्रेमिका। म एक पर्खाल हुँ र मेरा स्तन धरहरा जस्तै छन्, त्यसले म उहाँको नजरमा सन्तुष्टि दिने भएकी छु।
बाल हर्मोनमा सलोमनको एउटा दाखबारी थियो। उहाँले आफ्नो बारी अधिया लाउनुभयो र अधिया लिएका हरेकले फलफूलको सट्टा 1000 चाँदीका सिक्का बुझाउनु पर्थ्यो। तर मेरो आफ्नै दाखबारी दिने अधिकार त मेरै हो। हे सलोमन, ती 1000 सिक्का तपाईँकै निम्ति हुन् र 200 ती फलफूल हुर्काउनेहरूका निम्ति हुन्। प्रेमी, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने तिम्रो स्वर म सुन्न पाऊँ। प्रेमिका, बाहिर निस्केर आउनुहोस् हे मेरा प्रेमी, र सुगन्धित मसालाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्।